2076 सालमा स्थापना भएको बहुप्राविधिक शिक्षालयमा 2077बाट अध्यापन सुरु गरिएको थियो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गत 3 वर्षको लागि 6 सेमेस्टरमा डिप्लोमा इन जियोमेट्रिक इन्जिनियरिङ विषयको अध्ययन गराउने उद्देश्यले स्थापना गरिएको शिक्षालयमा अहिले विद्यार्थीको संख्या निकै न्यून रहेको छ। शिक्षालयमा प्रत्येक सेमेस्टरका लागि 48 जनाको कोटा निर्धारण गरिए पनि विद्यार्थीको संख्या आधाभन्दा कम छ। 6 वर्षको अवधिमा 288 विद्यार्थी भर्ना गर्ने कोटामा 65 जना विद्यार्थी मात्रै भर्ना भएका छन्। 18 जनाले बीचमै अध्ययन छोडेका छन्। अध्ययन अध्यापनको लागि असुविधा रहेको प्रशिक्षक खेमराज डाँगी बताउनुहुन्छ।
बस्नको लागि चाहिँ एकदम चाहिँ गाह्रो छ। अनि विद्यार्थीहरूलाई चाहिँ यहाँ चाहिँ प्र्याक्टिकल गर्न प्रशस्तै भए पनि केही कुराहरूले चाहिँ बाधा पुर्याउँछ, जस्तै सामानहरू किन्नको लागि, सामानहरू ड्रोइङका सामानहरू किन्नको लागि यहाँबाट बजार धेरै टाढा छ, त्यहाँ चाहिँ यो भोग्नु परेको छ एउटा चाहिँ समस्या। अर्को समस्या भनेको चाहिँ यहाँको बसाइ, जस टाढा टाढाबाट आएका विद्यार्थीहरूलाई चाहिँ यहाँ बस्न चाहिँ समस्या छ।
त्यस्तै टाढाबाट आउने विद्यार्थीले पनि धेरै चुनौती खेप्नु परेको विद्यार्थी कृतार्थ उपाध्याय बताउनुहुन्छ।
महँगो त साथीहरूको चाहिँ हल्का महँगो छ अरे, मेरो चाहिँ ठिकै छ भनौँ। अब स्कुलहरू राम्रो बनाओस्, नयाँ बिल्डिङहरू बनाओस्।
शिक्षालय सञ्चालन गर्नको लागि 7 जना कर्मचारीको व्यवस्था गरिएको छ। हालसम्म 5,32,90,000 खर्च भए पनि विद्यार्थी सङ्ख्या नहुँदा उपलब्धि देखिएको छैन। शिक्षालयलाई सदरमुकाम केन्द्रित बनाई सञ्चालन गर्नुपर्ने शिक्षालय प्रमुख देवेन्द्र राज पाण्डेको भनाइ छ।
सदरमुकाम केन्द्रित गरेर सञ्चालन गर्न सकियो भने, पूर्ण पूर्वाधारमा चलाउन सकियो भने, टाढा टाढाका विद्यार्थीहरूलाई होस्टेलको व्यवस्था गर्न सकियो भने विद्यार्थीहरू अलिकति केही बढ्न सक्ने सम्भावना चाहिँ देखिन्छ।
गाउँपालिकाले आर्थिक वर्ष 2081-82 देखि जुनसुकै ठाउँबाट प्राविधिक शिक्षा अध्ययन गर्न आउने विद्यार्थीलाई निशुल्क अध्ययनको व्यवस्था गरे पनि विद्यार्थी आउने वातावरण बन्न सकेको छैन। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।